भरत परियारको एक काल्पनिक कथा, कथाभित्रको आत्मकथा, बिचरा विर्खे दाई। व्यस्त सहरको गल्लीभित्र उनको एउटा सानो कोठा रहेछ। धेरै भइसकेको रहेछ उनी काठमाडौँमा बस्न थालेको। उनले सडक छेउकै पिँढीमा बसेर एउटा सानो मेसिन राखेर पुराना च्यातिएका कपडा सिलाउने काम गर्दा रहेछन्। बुढा भइसकेका उनी सेताम्मे कपाल, चाउरी परेको गाला र आँखा पनि कमजोर भएको हुँदा चस्मा लगाएर मात्रै काम गर्न सक्ने रहेछन्। बिचरा विर्खे दाई। पानी परेपछि र हावाहुरी चलेपछि यहाँबाट भाग्नुपर्छ। कहिले काहीँ त महानगरपालिकाले मेसिनै उठाएर ल्याइदिन्छ। के गर्ने बाबु, यस्तै छ जिन्दगी, यस्तै भन्दै थिए उनी। उनको आमा बुवा पनि सानै हुँदा बितिसक्नु भएको रहेछ। काठमाडौँ आउनुभन्दा पहिलेदेखि नै उनी अत्यन्त दुःख गर्दै आएका रहेछन्। आफ्नो दुःख पोख्दै भन्दै थिए उनले। बुवा आमा आफन्त कोही पनि नभएपछि उनी सानै उमेरमा गाउँको मान्छेसँग इन्डिया गएका रहेछन्। धेरै वर्ष भारतमा बसेर थाकिसकेपछि उनी गाउँमा आएका रहेछन्। त्यति बेला देशमा आन्तरिक द्वन्द्व चरम उत्कर्षमा चलेको उनी बताउँछन्। देशमा सङ्कटकाल घोषणा गरिएको थियो रे त्यति बेला। धेरै वर्ष इन्डिया बसेको भएर होला गाउँमा विर्खे दाईलाई धेरैले चिन्नै सकेनछन्। उनको घर पनि भत्किसकेको रहेछ। बिचरा कपडा सिलाउने काम पनि अलिअलि सिकेका रहेछन् उनले। त्यसैले पनि गाउँको एउटा घरमा कोठा भाडा लिएर काम गर्न थालेछन्। केही समयपछि उनले बिहे गरेका रहेछन्, त्यही आफ्नै गाउँबाट। सङ्कटकाल भएको हुँदा विर्खे दाईलाई माओवादी सेनाले आफ्नो क्याम्पमा लगेर कपडा सिलाउने काममा लगाएका रहेछन्। त्यही कुरा राज्यको तत्कालीन शाही सेनाले थाहा पाएछ। गाउँको कसैले सुराकी गरिदिएछन्। त्यसपछि सेनाले जंगलमा लगेर मरासन्न हुने गरी पिटेछन् र सेनाले उनलाई भनेछन्, अझै पनि फेरि यसरी माओवादीको काम गरेको हामीले थाहा पायौँ भने त सिधै मर्छस्। यसो भनेर धम्की दिँदै उनलाई सेनाले छोडिदिएछ। त्यही पीरले गर्दा बिचरा विर्खे दाई 6 महिनाकी गर्भवती श्रीमतीलाई लिएर काठमाडौँ आएका रहेछन्। त्यति बेलादेखि नै उनी काठमाडौँ बस्दै आएका रहेछन्। काठमाडौँ आएपछि त झनै विर्खे दाईका सङ्घर्षका दिनहरू सुरु भएका रहेछन्। के काम गर्ने, कता गर्ने, कहाँ बस्ने साह्रै गाह्रो भएको रहेछ उनलाई। जसोतसो एउटा सानो कोठा लिएर बस्न सुरु गरेका रहेछन्। उनी दिनभरि सडकको पिँढीमा बसेर पुराना फाटेका लुगा सिलाउने काम गर्दा रहेछन्। बिचरा विर्खे दाई कहिले पैसा कमाइ हुन्थ्यो रे, कहिले त्यसै दिनभरि सडकको धुलो खाने काम मात्रै हुन्थ्यो रे। उनी यस्तै दुःख पुग्दै गए। केही समयपछि उनी छोरीका बाउ भएछन्। बाउ भएपछि झनै समस्या बल्झँदै गएको विर्खे दाई बताउँछन्। उनको ठूलो सपना रहेछ, छोरी ठूलो भएपछि नर्स बनाउने, आफूले पाएको जस्तो दुःख मेरो सन्तानले कहिले पनि नपाओस् भन्ने उनले जहिले पनि सोचिरहन्थे रे। त्यसैले पनि आफूले खाई नखाई छोरीलाई बोर्डिङ स्कुलमा पढाएका रहेछन्। छोरी पनि अत्यन्तै राम्रो पढ्ने गर्थिन् रे। 2072 सालमा उनको छोरीले एसएलसी दिएकी रहेछन्। एसएलसी पछि छोरीलाई ब्रिज कोर्स पनि पढाएका रहेछन्। छोरीलाई नर्स भएको हेर्ने उनको ठूलो इच्छा रहेछ। कतै पैसाकै कारणले छोरीलाई नर्स बनाउन सकिँदैन कि भन्ने सोचिरहन्थे रे बिचरा विर्खे दाई। 2072 वैशाख 12 गते शनिबारका दिन उनी बिहानै खाना खाएर कोठाबाट निस्केर त्यही सडक पिँढीमा रहेको सानो मेसिनमा काम गर्न सुरु गरिरहेका रहेछन्। त्यसो त शनिबारका दिन उनको अरू दिनभन्दा राम्रो कमाई हुन्थ्यो रे। उनको जीवन सङ्गिनी र छोरी कोठामै बसेका रहेछन्। विर्खे दाई भने आफ्नै सुरमा काम गरिरहेका रहेछन्। त्यतिकैमा एक्कासी आकाशमा चराहरू चिरबिर गर्न थालेछन्। आकाश अँध्यारो जस्तै भएछ। हावाहुरीको ठूलो आवाज जस्तै आएको रहेछ। कागहरू भागी काँ काँको चिच्चाहाट सुरु नहुँदै भयावह रूपमा जमिन काँप्न सुरु भएछ। शक्तिशाली भूकम्प गएको विर्खे दाईलाई थाहा भएछ। उनी अत्यन्तै निसासिएछन्। सातो उडेछ। वरपर धुलोले केही पनि देखिँदैन थियो रे। रिङ्गटा लागेर जमिनमा ढलेछन्। एकछिनसम्म त केही सोच्नै सकेनछन् बिचरा विर्खे दाई। केही समयपछि भूकम्प अलि कम भए जस्तै भएको रहेछ। उनी सडकमा धुलाम्मे लडिरहेका रहेछन्। उड्दा झस्याङ्ग होसमा आएछन्। खुट्टामा चोट लागेको रहेछ। रगत भलभल्ती बगिरहेको देखेछन्। आफैसँग भएको रुमाल निकालेर खुट्टामा बाँधेछन्। त्यसपछि एक्कासी छोरी र जीवनसङ्गिनीलाई सम्झेछन्। सकि नसकी त्यहीँबाट कोठातिर दौडिएछन्। उनी बस्ने घर पनि धेरै पुरानो थियो रे। विर्खे दाई डराउँदै मुटु ढुक ढुक गराउँदै कोठाको नजिक नजिक जाँदै गर्दा उनी बस्ने घर नै थाहा पाउन गाह्रो भएको रहेछ उनलाई। धुलोको मुस्लो देख्ने बित्तिकै उनको सातो उडेछ। घर सबै भित्किसकेको रहेछ अनि भक्कानिएर रुँदै कराउन थालेछन्। एकैछिनमा उद्धारको निम्ति सेना र प्रहरी त्यहाँ आइपुगेछन्। त्यो घरमा भएका सबै मानिसलाई घरले च्यापिसकेको रहेछ। सेना र प्रहरीले उद्धार गर्दै जाँदा एउटा सानो बच्चालाई सामान्य चोट बाहेक जीवितै निकालिएको रहेछ। सबैको मृत्यु भइसकेको शङ्का गरिएको रहेछ। घर पुरै छेद विच्छेद अवस्थामा भएको र मान्छेहरू घरको भित्री चपेटामा रहेको हुँदा लासहरू निकाल्न पनि अत्यन्तै गाह्रो भएको रहेछ। यता बिचरा विर्खे दाईको जीवनमा ठूलो वज्रपात परिसकेको थियो। उनको छोरी र श्रीमतीको लास छिया छिया परिसकेको अवस्थामा सेनाले बाहिर निकालेछन्। रक्ताम्य भएको लास, टाउको पिसिएको चिन्ह पनि गाह्रो भएको रहेछ बिचरा विर्खे दाईलाई। मेरो लागि संसारै सकियो भनी छाती पिटी पिटी भक्कानिएर रोई कराई बिलौना गरिरहेछन् बिचरा विर्खे दाई। नेपाली सेनाले घटनास्थलबाट लासहरू उठाएर टिचिङ हस्पिटलमा पोस्टमार्टमका लागि लगेका रहेछन्। अर्को दिन पोस्टमार्टमको रिपोर्ट आएपछि अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा लगिएको रहेछ। बिचरा उनको छोरी र जीवन सङ्गिनीको एकैपटक अन्तिम संस्कार गरेछन्। आर्यघाटको छेउकै पेटीमा बसेर हेरिरहेका उनी दनदनी बलिरहेको चितासँगै उडिरहेको धुवाले उनको सपना अनि भविष्य सबै एकैपटक बलिरहेको हेरिरहे। उनले अबको जिन्दगी कसरी बिताउने भनी सोचिरहे। आफन्त कोही थिएनन्, जाने ठाउँ पनि कहीँ छैन, अब के गर्ने होला भनी भक्कानिएर रोएछन् बिचरा विर्खे दाई। चिता जलेर खरानी भएछ। साँझ पनि झिमिक्क परिसकेको रहेछ। आर्यघाटको वरपर बत्तीहरू बल्न थालेछन्। आर्यघाट सुनसान हुन थालेछ। उनले विचार गरेछन्, आज यही पेटीमा सुत्न पर्यो। रुदा रुदा थाकिसकेका उनी त्यही पेटीमा निदाएछन्। बिचरा विर्खे दाई। रातको 3 बजे एक्कासी उनी निन्द्राबाट बिउजिएछन्। बुढो मान्छे पेटीमा सुतेका उनी शरीर पनि चिसो भइसकेको रहेछ। नजिकै उनको छेउमा एउटा कुकुर उनको साथमा सुतेको रहेछ। बिउझँदा उनको अगाडि अरू नै लासहरू चितामा जलिरहेका थिए। झसङ्ग डराएछन्। बिस्तारै उज्यालो हुन थालेछ। निकै भोकाएका उनी पशुपतिनाथ मन्दिरको पारीतिर गएर मन्दिरतिर फर्किएर रुँदै भन्न थालेछन्, हे भगवान, मलाई किन बचायो? हे भगवान, मलाई किन बचायो? बरु मलाई नै मारिदिएको भए हुन्थ्यो नि।
भनी रोही कराई गरेछन्। वरपरका मान्छेले देख्दा कस्तो बहुला रहेछ भनी भनिरहेका छन्। बिचरा विर्खे दाईलाई भोको पेट, दुखेको घाउ, रोई रोई थाकिसकेका उनी त्यस्तै गरेर दिन अनि रातहरू बिताएछन्। त्यसरी कति दिन चल्थ्यो र नजिकैको वृद्धाश्रममा गएछन्। मेरो आफ्नो भन्ने पनि कोही छैन हजुर, मलाई यहाँ बस्न दिनुस् न है भनेपछि त्यहाँ बस्न पाएछन् बिचरा विर्खे दाईले। देशमा कोरोना महामारी आइरहेको छ भन्ने उनले सुनेका रहेछन्। वृद्ध शरीर, सेताम्मे फुलेको कपाल, लामा दारी, चाउरी परेको गाला, नाकभरि चुहिरहेको सिगान, हातभरि लामा नङ, दमको रोगी खोक्दै खोक्दै मास्क पनि लाएकै छैनन्। बिचरा उनले वृद्ध आश्रमको झ्यालबाट चिहाई चिहाई हेरिरहेका छन् बाहिरी संसार। बिचरा विर्खे दाई।